Morning everyone, welcome back to my channel. अनि आज चाहिँ म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु धेरै दिनपछि। अनि आज चाहिँ म अनि मेरो साथीहरू हाइकिङ जाँदैछौँ। अनि अब चाहिँ म रुमबाट निस्केर यता चोक जाँदैछु बस चढ्न। साथी नि आउँदैछ, एकजना दुईजना साथी चाहिँ उता गङ्गापुरबाट आउँदैछ, म र साथी चाहिँ यता बालकुमारीबाट जाने। सो let's see. म चाहिँ ढिलो भइसकेँ, 7:20 भइसक्यो। खासमा 30मा बल्खुमा भेट्ने भनेको सबैजना। मेरो एकजना साथी चाहिँ पुगिसक्यो, मार्छ, किनकि म आफैले 7:30मा, एक्ज्याक्ट 7:30मा म नि ढिलो आउँदिनँ, तिमीहरू पनि ढिलो नआऊ, जसरी हो भने 7:30मा चाहिँ बल्खुमा हुनुपर्छ, बरु त्योभन्दा छिटो आऊ भनेर भनेको थिएँ। म र मेरो साथी ढिलो हुने भए मार्छ। हामी चाहिँ यहाँनिर बल्खुमा मेरो साथीहरूसँग भेटिसकेँ। हामी यहाँ गाडी वेटिङ गर्दैछौँ। मेरो चाहिँ यस्तो खराब भए। हामी चाहिँ यहाँ लास्टमा म चाहिँ काखमा बसिरहेको। प्याक छ गाडी हाम्रो। यता नि अगाडि पनि भ्लगर छ क्यारे। हामी राइट now Balkhu चोकमा यहाँ बस स्ट्यान्डबाट झरेर जाँदैछौँ। यता अगाडि नै भ्लगरहरू रहेछ। अब भ्लगर भ्लगर भएपछि हाम्रो झिल्के सोल्टी।
ल यहाँ किनौँ, ल यहाँ रहेछ ल।
हामी सामान नकिने आएको, त्यही भएर अब यहाँ किन्छौँ।
किराना किराना।
हामी चाहिँ यहाँ जाँदैछौँ। हामी चारजना मात्रै छौँ, शान्त हो क्या। यो चाहिँ मर्नु लागिसक्यो, हिँड्न नि सक्दैन।
यहाँ अघि त्यत्रो बोकेर आएको, यस्तो हाल्नु नि फेरि।
लास्टमा तै पऱ्यो खास।
के भन्छ नि अब?
ऊ यहाँ हेर न, यहाँनिर जाने क्रममा जुगा देखेर यहाँ हाम्रो साथीहरू कहाँ लिएर मनेर अब जुगा। जुन मान्छेको गन्ध गनाएर आउँछ कि।
अनि मरे। झिसिङ झिसिङ हुन्छ।
छिटो आइज न, हेर्नु हेरी। झन् यो पछाडिको मान्छेलाई झन् सर्छ, किनकि अगाडि मान्छे जान्छ नि त, अनि मान्छेको गन्ध देखे सुँगेर अनि उनीहरू आउँछ कि, एक्टिभ हुन्छ क्या।
खुसी भइसक्यो मलाई।
त्यही भएर तिमीहरू अगाडि आइज।
हिँड्दा राख्छ, हिँड्न।
अनि यस्तो बनमरा छ नि, यस्तो बनमरा नछुइ हिँड, बनमरामा धेरै हुन्छ।
ओ फर्क्यौँ यार, मलाई त दस्तै डर लाग्यो।
यस्तो जाँदैछु।
घिची घिची।
यो घाम पनि नलागेर हो कि, हिजो पानी परेर। हामी चाहिँ यस्तो भुइँमा बसी बसी जाँदैछौँ। This is real hikers. ल आइज, अगाडि जा। जा। जुगा होइन।
लिच, लिच।
सोल्टी कम। यो हो नि त रियल हाइकर्स, हाइकिङ। अब हामीलाई बाटो देखाएको त्यताले यो हो नि। त्यो त मजा भएर त यस्तो ग्रिनरीमा हिँड्न पाउँदाखेरि यिनीहरू मर्न खोजिरह। ऐँसेलु चाहिँ यता चाहिँ ओभरै पाउनु रहेछ। ऐँसेलु चाहिँ हामी खाँदा खाँदा म त अगाउने लागिसक्यो। यिनीहरू चाहिँ जुगाले मर्नै लागिसक्यो डरले। जुगा गाई चाहिँ यस्तरी छ यो। यो ऐँसेलु के हो साथीहरू? के हो यो? जताततै जहाँ गयो एक स्टेप अगाडि बढ्यो ऐँसेलु छ। हामी यहाँ ऐँसेलु हिँड न, हिँड। कि बाटै छैन र?
अर्को बाटो जाऊँ हो।
काँडाले घोचेर मरो। वाउ, ऐँसेलु हेर न। अहिले त कस्तो गुलियो गुलियो होला। ओइ। ऐँसेलु, ऐँसेलु। यो एनर्जी ड्रिङ्क्सको लागि एप्पी र 2020 बटर कुकिज छ।
हाम्रो साथमा ऐँसेलु हेर्नुहोस्। म आज ऐँसेलु देखाएर नथाक्ने भयो।
ए पत्ता झऱ्यो।
यहाँ नि त्यस्तै हो।
के अरे अहिले
वाउ, ल पख,
वाउ फेरि
एस्थेटिक हो के यो भनेको।
को लागि मैले स्टप गर्नु पर्ने हुन्छ।
बुझ्दिनँ है म त यस्तो भत्ता शिवहरू। यस्तो छ बाटो राम्रो। ओइ आएर लट्ठीलाई माथि गर्दैन, माथि के हो मुखमा लाग्दैन त हौ। माथि गर्दैन लट्ठीलाई आइज।
Survive yourself guys.
यहीँभर म त यताबाट निस्क्यौँ क्या हो।
त्यो सोल्टी त कस्तो ब्याग पनि माथि माथि गरेर हिँडेको र।
आयो हामी चाहिँ यहाँ खै कहाँ आइपुग्यो थाहा छैन।
We are on the halfway.
You can see Kathmandu here. ओए बाटै छैन त यहाँबाट त झन्। ल
Damn it. I was totally wrong.
ओए बाटै छैन, अब कता जाने हो? ए प्रेरणाले हो के? तर उता बाटो अर्को बाटो जानुपर्छ, हामी यता लिएर हो।
कुन बाटो हौ?
गाइज नजरा हेर्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउँछु। यस्तो राम्रो छ यहाँ हेर्नुहोस्। This is Kathmandu valley. अझ यो क्लाउड भएर न त माउन्टेन यस्तो राम्रो देखिन्थ्यो। ऐँसेलु चाहिँ जहाँ बस्यो त्यहीँ मात्र ऐँसेलु।
मेरो माया
गाइज म सक भयो कि यो रोज रहेछ के। मैले अघि फुल यहाँनिर ए खोइ टिपेर लगाएको थिएँ है, तर म त यो रोज होइन भनिरहेको थिएँ कि। अहिले त फेरि यहाँनिर लिफ हेरेको त रोज, वाइट रोज यस्तो हुँदो रहेछ, तर हामीतिर चाहिँ अर्कै हुन्छ, अर्कै हुन्छ, यता चाहिँ अर्कै पाइने रहेछ। यस्तो बाटोमा पनि हामीलाई रोजले welcome गराछ रोजले। यता के हुँदैछ? Oh my God! ओहो,
घोचे
हामी चाहिँ यो जङ्गलको बाटो आएर हामीलाई खासमा तल हामी अर्को बाटो त्यो हाइकर्स क्याम्प भन्ने त्यो एरो देखाइरहेको थियो, हामी त्यो बाटो जाँदै थियौँ। अनि जाँदा जाँदै त्यहाँनिर एउटा मान्छे भेटेर यो बाटो लामो हो, अर्को यो बाटो जाऊ भनेर पठायो। लास्टमा यहाँ हामीलाई यस्तो जङ्गलै जङ्गल हिँड्न, मलाई त त्यस्तो केही भएको छैन। मेरो यहाँ तिनजना साथीहरूलाई चाहिँ अलिक गाह्रो पऱ्यो किनकि उनीहरूको यस्तो जङ्गलको बाटो अलिक हिँड्ने बानी छैन। यस्तो छ काठमाडौँ उता छ कृतिपुर। जे होस् मैले चाहिँ हार मानेको छैन, मेरो साथीहरूले पनि खुट्टा दुखाइ दुखाइ हिँडिरहेको अरे, हात टेकी टेकी चार पाउ गरेर हिँड्दैछ। तर हाइकिङ आएपछि यत्तिको चाहिँ हुनु पऱ्यो के साथीहरू, त्यो सजिलो बाटो त सधैँ हिँडेकै हो, अप्ठ्यारो बाटो नि हिँड्नु पऱ्यो नि त। र पो स्वास्थ्य रहन्छ त, स्वास्थ्य होइन र युट्युब फ्यामिली भनेर होइन र युट्युब फ्यामिली के कसो भन्नु त तपाईँहरू प्रतिक्रिया दिनुहोस् त मेरो साथीहरूलाई।
मैले त यस्तो भनेको,
हामी चाहिँ यहाँनिर घाममा
तल सोल्टीमा बसेर हिँड्न मैले त प्लान
यस्तो भनेको भन्छ तिनजना भने धेरै टाढा टाढा भयो
ड्रिप गर्दैन भने यो चाहिँ बरु ठिक है। यहाँनिर अब कसैले आएर
अलिकति अगाडि
पोल्न मिल्छ। हामी यहाँनिर के अरे हामी चाहिँ बल्ल अब आस लागिरह यहाँनिर देख्न सक्नुहुन्छ।
कसो भनेको हामी
हामी नै जङ्गलको बाटो हिँडेर हामी चाहिँ अब नजिक नजिक आइसक्यौँ चम्पादेवीको। अनि यहाँनिर मेरो साथीहरूमा बल्ल मुहारमा हाँसो आएको छ है।
एनर्जी
अघिसम्म चाहिँ मर्नु खोजेको थियो सोल्टी र यो, अहिले चाहिँ बल्ल खुसी भयो।
एकदमै गाह्रो।
उनीहरूको खुसीमा मेरो खुसी छ।
Because we found right destination. So we're happy.
अनि म उनीहरूलाई इन्ट्रोड्युस गराउँछु। ऊ चाहिँ मेरो झिल्के को भनिदेऊ त नाम
नमस्ते, लस्सो फ्याफुल्ला, मेरो नाम दिपेश तामाङ।
त
के बारो, मेरो नाम Prerana. You know.
This.
Hey guys, it's me Umita.
अनि म
कसको राइसेको अरे?
चाहिँ Jiten Rai, as you know. अनि सब यिनीहरूसँग चाहिँ सबैले मेरो भ्लगमा देख्छन्।
हामी फर्स्ट टाइम भेटेको है।
सबसे फर्स्ट भ्लग चाहिँ यहीसँग हो, किनकि मेरो फर्स्ट भ्लग यहीसँगको छ।
यस, त्यो भएर तेरो भ्लग चलेको हो।
अनि यिनीहरूको चाहिँ हाम्रो यिनीहरू तिनजनाको चाहिँ फर्स्ट मिटअप हो।
तर दामी मिटअप भइरहेको अनएक्सपेक्टेड भइरहेको।
हाम्रो चाहिँ मेरो चाहिँ होइन है। अहिले चाहिँ यस्तो चिसो हावा चलिरह, आनन्द आइरहेछ। भ्यू पनि यस्तो राम्रो छ यहाँनिर देख्न सक्नुहुन्छ। प्लस यहाँनिर हाम्रो साथीहरू, यो हिँड्दाखेरि साउन्ड पनि कस्तो मजाको आइरहेको क्या, यो यसको साउन्ड यस्तो आनन्द दिन्छ क्या, पिस।
साथीहरू थाकेर एकदम।
कस्तो लागिरह मेरो साथीहरू?
खाने सोल्टी। कस्तो थकित स्थिति, तर पनि धेरै नै रमाइलो।
अँ, म दैछु।
तिमीहरूलाई फर्स्ट टाइम आए जस्तो लाग्छ त? Do you think you guys are stranger?
No way. How can it be?
यिनीहरूको तिनजनाको फर्स्ट भेट हो क्या, तर तिनीहरूले फर्स्ट भेट जस्तो गरे छैन
We are so chilly.
Where's the chili?
We are so chilly रे।
Chili.
हो।
With chili, chicken chili.
ल यत्तिको हुनुपर्छ ल। नेक्स्ट टाइम अरू कोही आउनु हुनुहुन्छ भने
You guys are interested?
मलाई टेक्स्ट गर्नु होला, म हाम्रो अर्को ठाउँमा लग्छु तपाईँहरूलाई।
Come with us, please.
सो हामी चाहिँ यहाँ आइसक्यौँ। यति धेरै मान्छेहरू हुनुहुन्छ, सबैजना खाजाहरू खाँदै। हामी चाहिँ यहाँ चम्पादेवी मन्दिर आइसक्यौँ। मन्दिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लास्टै मान्छेहरू हुनुहुन्छ। यता भाकलहरू सबै हुने रहेछ त्यहाँनिर। साथीहरू, यहाँनिर यो मान्छेले र उत्यो मान्छेले हामीलाई यहाँ धोका दियो,
हामीले धोका दिएको।
अनुहार बिगारेर हिँड्छ, के गर्नु।
ओए, हामी त्यो माथिबाट आएको हेर त।
हेर त रिसाएर यस्तो, अब झन् यस्तो यस्तो हेर्छ मान्छे रिसाएर हुन्छ त गाइजहरू भन्नु त।
टुर दिने मान्छे, गाइड गर्ने मान्छे म चाहिँ।
रिसाएको छैन, अलिकति गाह्रो भयो खुट्टामा।
आफ्नै पारामा झोली भएर हिँडेर अघि के गर्नु, जुगा देखेर झन्डै सातो गयो। यस्तो काफलको बोट रहेछ, काफल चाहिँ सबै सकिसकेको छ। हामी चाहिँ काँक्रा खान लागेको आन्टीकोमा। है आन्टी,
आन्टीको नाम?
मेरो आन्टीको नाम आन्टी नै हो।
कताबाट आन्टी तपाईँ?
आन्टी तामाङ त होइन नि है?
तामाङ होइन, आन्टी मगर,
कताबाट आन्टी?
आन्टी मगर?
कुन मगर?
बुढा मगर,
बुढा मगर।
ए
ए, अघि तिम्रो हुँदैन भनेर।
हाम्रो आन्टी बुढा मगर। कता हो घर आन्टी?
घर तल
आन्टीले यहाँ आन्टीले बिजनेस गर्नुभएको कति हुनुभयो यहाँ?
बिहानै आउनुहुन्छ क्या हो तपाईँ?
बिजनेस गरेर आउनु।
चन्द्रगिरी त गएन हामी त, जानु मानेन मेरो साथीहरू।
आन्टी ल सोल्टी है, चट्ट लाएर
वाउ, thank you. हामी चाहिँ
हामीले खायो है।
चिया छ, चिया खानु अझ।
यस्तो गर्मी चिया खायो भने त।
हौ
म त खान्न, मलाई त मन पर्दैन।
साथीहरू, मलाई फेरि रिस उठ्यो, किनभने मेरो यहाँनिर भएको मेरो 400 रुपियाँको लबबु हराएर मलाई टेन्सन भयो।
पिकाचु हौ।
ए पिकाचु,
रन्डा। तेरो भ्लग बिगारिदिन्छु म।
मलाई यस्तो भयो, मेरो मुड अफ भयो यार।
चाहिँ नखाइ।
अस्ति नै मेरो माइक हराएर मेरो मुड अफ भएर फर्किँदाखेरि अहिले फेरि मेरो पिकाचु हराएर 450को।
म त कति रोएको तिमीले हेरेर।
आम्मामा।
कस्तो राम्रो छ क्या त्यो। वीर विक्रम होइन? के गरेको?
हामी यहाँनिर सिँढी सिँढी जाँदैछौँ, यति धेरै सिँढी छ। धन्न हामी यो बाटो आएन र राम्रै भयो। हेर दुईजना मात्र खाँदैछ,
ल
खाऊ।
खाइ। मायाले दिइरहेको छ अहिले फेरि नाकभरि घिच्नु गर्नु छ नि।
हामी चाहिँ यो डाँडाबाट यस्तै हुँदै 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 यहाँ आइसक्यौँ। अब चाहिँ हामी अहिलेसम्म खाजा खाएको छैन हामीले, 2 बज्न लाग्यो, बजिसक्यो।
And we are fucking tired. Fucking tired.
अनि हामीले चाहिँ ठाउँ खोजिरहेको छौँ, तर ठाउँै पाएन, सबैतिर घाम मात्रै छ, शीतल भएकोतिर मान्छे मात्रै छ।
I'm starving, guys.
त्यही भएर म चाहिँ त्यस्तो भोक चाहिँ लागेको छैन, तर चटपटे भनेकोले चाहिँ खाउँ खाउँ भइरहेको।
So But they ate cucumber and chana,
60 रुपियाँ लस भइसक्यो।
and I did not put even water in my mouth. That means I'm very starving.
That's your fault.
So, guys,
चटपट रेडी भइसक्यो। हामीले चाहिँ घरबाट ल्याएको, अब हामी खान्छौँ। म नि छु नि साथीहरू। Take one one.
One for each. अलिकता सरी त।
अब चाहिँ we are eating.
खानुपर्ने हुन्छ।
त्यस्तो पन्साउनु पर्दैन सोल्टी।
किनभने
मैले खाइदिइसकेँ अघि सुरुमा।
दामी भएछ। मिठो हुन्छ क्या।
अझ तेल भएन कि।
ए।
मेरो साथी चाहिँ उहाँ नाच्दैछ, हामी चाहिँ यहाँ जाँदैछौँ। जे होस् रमाइलो भयो।
अलिकति काँडाले घोसेर।
दिन रमाइलो भयो होइन त प्रेरणा?
यस।
Yes, we did it.
कहाँ जाने अनि?
We are back. हामी चाहिँ we are going.
यता देखान मेरो डान्स।
तेरो?
मेरो I have no dance.
You don't have dance.
सोल्टीको dance.
Slowly dance please, one step. फुलगुल्ला फुलगुल्ला। त्यही त हो नि।
जे पाइ त्यही नभन।
हामी चाहिँ यहाँ फर्किँदैछौँ अनि यहाँनिर चाहिँ यस्तो राम्रो भ्यू छ, हेर्न सक्नुहुन्छ।
हामी भनेपछि हामीलाई पनि देखाएन सबैलाई, ऊ मात्र
वाउ, यस्तो राम्रो छ, त्यही माथि पानी पर्नु लागेको छ। So this is best place to hang out with your friends. So you must come guys, you must come. यहाँनिर टु मच राम्रो छ। अहिले चाहिँ हामी यहाँनिर हात्तीवन रिसोर्टमा आइपुगिसकेको छौँ। हामी चाहिँ यहाँ पानीमा फर्किँदैछौँ। मेरो साथीहरू यता दुईजना, हामी दुईजना। अन्यथा नमान्नु होला, हामी यहाँ पानी परेर मात्रै सँगै हिँडेछौँ। पानीले पनि हामीलाई सँगै बनाउँछ हौ घरिघरि, के गर्नु अब, सँगै आफू सँगै हुन नपाए नि पानीले भए पनि बनाइदिन्छ, के गर्नु गाइजहरू।
कपालको हालत त्यस्तो भएको गाडीमा आएर।
यस्तो छ, हामी बल्खुमा हिँड्दैछौँ। अब हामी आफ्नो ठाउँतिर जान्छौँ। दुईजना माछापोखरी जान्छ, हामी दुईजना चाहिँ कोटेश्वर जान्छौँ। आजको लागि यति नै। Thank you for watching.
फेरि Bye.
Bye bye, see you in next vlog.
Bye bye.
It's raining.